मन्त्री दाहालको नेतृत्वमा समाजवादी मोर्चा बनाउने अन्तिम कसरत सम्भवतः आज शुक्रबार घोषणा हुन सक्ने। विवादित संवाद हटाएपछि आदिपुरुषले पायो नेपालमा प्रदर्शन अनुमति। 11 दिनमा सकियो थुन्चेक बहस। प्रहरीले दबावमा बयान गराएदेखि फेक प्रमाण बनाएकोसम्म प्रतिवादीको जिकिर। समिट अपार्टमेन्ट प्रकरणमा 2 महिना छानबिन भयो, प्रतिवेदन नै लुकाइयो। काठमाडौँ महानगरभित्र यात्रु चढाउने र ओह्राल्ने ठाउँ तोक्न कार्यदल गठन। सामान्य प्रशासन मन्त्रालय समेत नटेर्ने पहुँचवाला उपसचिवलाई कारवाही। वीरमौरीको चाका लिएर फर्कदै महाशिकारी। जलजलाको करिब 8 ट्रक फोहोर व्यवस्थापन। बाजुरा चेतनको हत्यामा आरोपित रणसिंह धनगढी बसपरबाट प्रहरीको नियन्त्रणमा। बेटिङ प्रचारमा पक्राउ परेका कलाकारलाई 3 दिन हिरासतमा राख्न आग्रह। मरिचमान श्रेष्ठ, भटपटे माइला, राजु मास्टर, एलिस राई सहित 8 जना कलाकार प्रहरीको फन्दामा। विद्यार्थी बेहोस हुन थालेपछि पठन पाठन प्रभावित। महानगर प्रहरीले बन्द गर्यो हिसान शैक्षिक मेला। हर्क साम्पाङ भन्छन्, मैले चाहेको विकास हो, मुद्दा होइन। अन्तत 32 वर्षदेखि व्यापारीले रजाई गरेको सरकारी जग्गा खाली। श्रीमानको कोटाइबाट ओडा सदस्यको ज्यान गयो। विद्युत सर्ट भई कपडा पसलमा भीषण आगो लागि करोडौंको क्षति। खोलाले बगाएर सब इन्जिनियरको ज्यान गयो। अरुण तेस्रोको अस्थायी ड्याम अरुण नदीले कटान गरेपछि तटीय क्षेत्रमा जोखिम। अवैध रूपमा औषधि पसल सञ्चालन गर्ने 9 भारतीय नागरिक पक्राउ। बालकृष्ण खाँडका वकिलको दावी, प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेको चरित्र हत्या भयो। आक्रोशित उजुरीकर्ताले भने सांसदहरू भ्रष्ट छन् भन्ने थाहा थियो, तर यतिसम्म अनैतिक छन् भन्ने थाहा थिएन। प्रतिरक्षा बहस गर्न अधिवक्ताहरू विरुद्ध नाराबाजी गर्ने विप्लवका 13 कार्यकर्ता प्रहरीको नियन्त्रणमा। यस्तो छ आज रातभरको मौसम। यी प्रदेशमा रातभर वर्षा हुने। चट्टान लागेर बाजुरामा एकजनाको ज्यान गयो। अर्काको नाममा लोकसेवा परीक्षा दिने 2 सरकारी कर्मचारी प्रहरीको नियन्त्रणमा। पोखरामा भएको वन रक्षकको परीक्षामा 2 जना नक्कली परीक्षार्थी प्रहरीले समात्यो। नेवी सङ्घका मोरङ सभापति सरोज पोखरेल पक्राउ। विश्वविद्यालयहरू शैक्षिक तथा प्राज्ञिक स्तर अभिवृद्धि गर्न समर्पित हुनुपर्छ। प्रधानमन्त्री प्रचण्ड बुढी गण्डकी जलविद्युत आयोजना नेपालले नै बनाउनुपर्छ, बाबुराम भट्टराईको भनाई। माइती घरमा नागरिकताविहीनहरूको विरोध प्रदर्शन। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनर्अवलोकन गर्न निर्देशन। हर्क साम्पाङको प्रशंसा गर्दै डा बाबुराम भट्टराईले भने, हराउँदै गएको स्वयंसेवा प्रवर्धन गरेकोमा तपाईलाई धन्यवाद। उत्पादनका आधारमा किसानलाई अनुदान दिनेछौँ, अर्थमन्त्री प्रकाश शरण महतको भनाई। तपाईका छोरा नाति यहाँ बस्दैनन्, घुस खाएर थुपारेको पैसा काम लाग्दैन, चित्रबहादुर केसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई स्वयंसेवाबाट खानेपानी योजना पूरा गरेकोमा बधाई दिएका छन्। डा भट्टराईले देशमा लोप हुँदै गएको स्वयंसेवी संस्कृति प्रवर्धन गरेको भन्दै हर्कलाई धन्यवाद पनि दिएका छन्। नेपाली समाजमा लामो समयदेखि स्वयंसेवा मार्फत स्थानीय पूर्वाधारहरू निर्माण र व्यवस्थापन हुने गरेको परम्परा रहे पनि पछिल्लो चरणमा देश किनारा पुँजीवादको जालोमा फसेर परनिर्भर हुँदै गएपछि त्यो आत्मनिर्भर संस्कृति हराउँदै गएको पनि उनले उल्लेख गरेका छन्। हामी झन्झन परनिर्भर हुँदै गएका छौँ। सानो सानो कुरा पनि मागेर चोरेर भ्रष्टाचार गरेर खान नलजाउने, तर घर बाहिर मात्र होइन घरभित्र समेत सानोभन्दा सानो श्रम गर्न लजाउने भुइँ फुट्टा हुँदै गएका छौँ, डा भट्टराईले सामाजिक सञ्जालमा भनेका छन्। अर्कोतिर डोजरे विकासको भाइरसले पाखा पखेरा र वनजङ्गल मनपरी मासेर पर्यावरणीय विनाश निम्ताइरहेको छ, रोजगारी खसिरहेको छ, प्रति व्यक्ति ऋणको मात्रा सबैको थाप्लोमा थुपारिरहेको छ। हामी यो दुष्चक्रमा फसिरहन अभिशप्त छौँ त? अवश्य छैनौँ। मेरो परमकालमा राष्ट्रिय स्वयंसेवा अभियान 2069 को निर्देशिका केन्द्रबाट निर्माण गरेर देशभर 10 लाख स्वयंसेवक परिचालन गर्ने र सरसफाई, वृक्षारोपण, स्थानीय खानेपानी सिँचाइ, पोखरी, सडक, स्कुल, स्वास्थ्य चौकी, सामुदायिक भवन आदि निर्माण कार्य गर्ने अवधारणा अगाडि सारेको थियो। संविधान नै बनिसकेको र बनि नसकेको र स्थानीय सरकार नभएको त्यो बेला कार्यान्वयनको चुनौती थियो। अब हामीसँग 5 वर्ष पुरै टिक्ने निर्वाचित स्थानीय सरकारहरू रहेको भन्दै उनले थपेका छन्। खाँचो यही सोच विचार नीति कार्यक्रमको छ। स्वयंसेवी संस्कृति विकास अझ भनौँ, पुनर्प्राप्ति र पुनर्स्थापना गरौँ, दिगो हरित आत्मनिर्भर समानतामूलक समृद्ध र उच्च शिर हासिल गरौँ। उनले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेटिङ प्रचारको आरोपमा पक्राउ परेका कलाकारलाई काठमाडौँ जिल्ला अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले उक्त जानकारी दिएका हुन्। उनीहरूलाई हिजो पक्राउ गरिएको थियो। त्यसअघि म्याद थपका लागि उनीहरूलाई सरकारी वकिल कार्यालय लगिएको थियो। अनलाइन बेटिङ फ्ल्याट मार्फत विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा कलाकार राजु पौडेल, राजु मास्टर र मरिचमान श्रेष्ठ, बल्छी ध्रुवे सहित 8 जना कलाकारलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। पक्राउ परेमा कलाकार राजु मास्टर र बल्छी ध्रुवे, पवन खतिवडा, एलिस राई, जोलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। प्रहरीले पक्राउ परेकाहरूले युट्युबबाट 1x app मार्फत बेटिङको प्रचार गरेको बताइएको छ। युट्युबमा प्रोमो कोड प्रयोग गरी 1x बेटिङमा छुट प्राप्त गर्न सकिने भन्दै विज्ञापन देखिएकाले उनीहरूलाई पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक डा मनोज कुमार केसीले जानकारी दिए। उनले पक्राउ परेकाहरूमाथि जुवा ऐन र राष्ट्र ब्याङ्क ऐन आकर्षित हुने जानकारी गराएका छन्। वरिष्ठ उपरीक्षक केसीले भने, हामीले 8 जनालाई पक्राउ गरी अनुसन्धानको प्रक्रियामा लिएर गएका छौँ। विभिन्न माध्यमबाट 1xBetबाट प्रमोसन गर्ने र त्यसको प्रोमो कोड पनि राख्ने, त्यसबापत कमिसन पाएको देखिएको छ। यसमा टेलिसिरियल सञ्चालन गर्ने र धेरै सब्सक्राइब भएका युट्युबरहरू छन्। यो गैर कानुनी हो। जुवा ऐन र राष्ट्र ब्याङ्क ऐन आकर्षित हुन्छ। नेपालको मुलुकी अपराध संहिता 2074 को धारा 125 वा जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने व्यवस्था छ। धारा 125 को 920 को उपदफा 920 को कमा पहिलोपटक जुवा खेल्ने र खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना र उपदफा खमा दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना र त्यसपछिको कसुरमा पटकै पछि थप 3 महिनासम्म कैद र 10,000 रुपियाँ जरिवाना समेत हुने व्यवस्था रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले भारतीय चलचित्र आदिपुरुषमा समावेश केही शब्दलाई लिएर आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत जानकी भारतीय छोरी हुन् भन्ने आशयको शब्द नसचिएसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी चलचित्र चल्न नदिने चेतावनी दिएका हुन्। महानगरका सूचना अधिकारी बसन्त आचार्यले पनि आफूलाई यस सम्बन्धी पूर्ण जानकारी नभएको बताए। म आज विभिन्न काममा व्यस्त थिएँ, हाललाई मसँग अन्य जानकारी छैन। भारतीय चलचित्र आदिपुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवादमा आपत्ति जनाउँदै केन्द्रीय चलचित्र जाँच समितिले जाँच पासको प्रमाणपत्र दिन अस्वीकार गरेपछि विवाद आवाजरहित बनेको छ। समितिका सदस्य ऋषिराज आचार्यले संवाद आवाजरहित बनाइएपछि प्रदर्शनका लागि अनुमति दिने निर्णय गरिएको जानकारी दिए। चलचित्र जानकीलाई भारतीय बेटीको रूपमा प्रस्तुत भएको संवादलाई अनिवार्य रूपमा आवाजरहित बिप गर्न लगाई सोधपुछ मात्र सोध प्रस्ताव मात्र चलचित्र जात प्रमाणपत्र दिने गरी सार्वजनिक प्रदर्शनका लागि अनुमति दिने निर्णय गरियो। त्यो ल्याएपछि उहाँले अनुमति पाउनुहुन्छ, सदस्य आचार्यले भनेका छन्। रामायणमा आधारित चलचित्रको सो संवादलाई लिएर सामाजिक सञ्जालमा व्यापक विरोध हुँदै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको बानेश्वरमा नक्कली भुटानी शरणार्थी प्रकरण विरुद्ध प्रदर्शन गर्ने 16 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार बानेश्वर स्थित निषेधित क्षेत्रमा प्रदर्शन गर्न खोजेपछि प्रहरीले 16 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिए। यसमा 3 जना महिला पनि रहेका छन्। मानवाधिकारवादी शान्ति समाज नेपालका कृष्ण पहाडी लगायतको प्रदर्शन कृष्ण पहाडी लगायतहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेकाहरूलाई उन्मुक्ति नदियोस् र शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने लगायत विभिन्न मागसहित प्रदर्शन गरेका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रेम आलेले पर्यटन मन्त्रीको चर्को आलोचना गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद आलेले अघिल्लो वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपालि पशुपतिमा छिरेर बहुमूल्य सम्पत्ति चोर्दा समेत पर्यटन मन्त्री र कोषका अध्यक्ष निदाएर बसेको बताएका छन्। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपालि पशुपतिमा छिरेको छ। आलेले भने पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिको संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गरियो। उनले प्रतिवेदन लुकाएर चोरलाई संरक्षण गरिएको समेत आरोप लगाएका छन्। संरक्षित चोरले बल पायो। 2079 चैत्र 14 गते चोरी गर्यो। 2080 जेठ 29 गते तार काट्यो। त्यहाँबाट ध्याप्ने दानपेटिका हरायो। बहुमूल्य सम्पत्ति चोरिएको छ। उनले पशुपति क्षेत्रको 31 रोपनी जग्गा बिचौलियाले अपचलन गरेको समेत बताएका छन्। गोठाटारले 535 रोपनी जग्गा मध्ये 504 रोपनी मात्र कायम गरेर 31 रोपनी जग्गा बिचौलियासँगको मिलिमतोमा अपचलन गरिएको र त्यही जग्गा अपचलनमा मुछिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिएको आरोप लागेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तनहुँको ब्यास नगरपालिका 4 स्थित चिहान डाँडा नजिकको नालामा बोराभित्र मृत फेला परेकी महिलाको शनाखत भएको छ। मंगलबार बिहान चिहान डाँडा स्थित सुवर्ण कच्ची सडकको कुनामा रहेको ढलको पानीका लागि बिछाइएको होमपाइपमा बोराभित्र फेला परेकी अन्दाजी 25-30 वर्षीय महिलाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको हो। प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले मृतक महिला ब्यास नगरपालिका 14 छाप्दी निवासी रहेको जानकारी दिए। घटनामा प्रहरीले एकजनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। उनले भने लगभग शनाखत भएको छ, एकजनामाथि अनुसन्धान गरिरहेका छौँ। पूरा विवरण आज दिउँसोसम्ममा सार्वजनिक गर्ने उनले बताएका छन्। अनुसन्धान प्रक्रियाका कारण मृतक महिलाको नाम र पक्राउ परेका व्यक्तिको नाम अहिले सार्वजनिक नगरिएको प्रहरीले जनाएका छन्। बोराभित्र हात बाँधिएको अवस्थामा ती महिला मृत अवस्थामा फेला परेकी थिइन्। बाटो हिँडडुल गर्ने स्थानीयले गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रणाली चेक अप कमान्डभन्दा बाहिर गएर चल्न नसक्ने बताएका छन्। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार र समन्वय समितिको आजको बैठकमा उनले चेकअप कमान्डलाई कमजोर गरेर सुरक्षा निकाय परिचालन हुन नसक्ने बताएका हुन्। उनले चेकअप कमान्डलाई कमजोर गरेर सुरक्षा निकाय परिचालन हुन सक्दैन। अहिले चेन अफ कमान्डलाई सुस्पष्ट रूपमा सुदृढ तुल्याइएको छ। उनले मुलुकको भू राजनीतिक संवेदनशीलता र राष्ट्रको सुरक्षा समेतलाई ध्यान दिएर शरणार्थी लगायतका विषयमा आवश्यक नीति लिने जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले स्वतन्त्र निष्पक्ष छानबिन र अनुसन्धान गरी अभियोजनका लागि अदालतमा पुर्याएको जनाउँदै उनले निर्धारित कार्य प्रक्रियाबाट अनुसन्धान बाहिर नगएको स्पष्ट पारेका छन्। कोही निर्दोष डर्नु पर्दैन, दोषी र अपराध कर्ममा संलग्नलाई सरकारले छोड्दैन भन्ने परेको छ भने त्यो ठिक हो, तर निर्दोष कोही आतंकित हुनु पर्दैन। देशको परराष्ट्र र राष्ट्रिय सुरक्षा नीतिका सम्बन्धमा राष्ट्रिय एकता कायम गर्नुको साटो दलगत स्वार्थका आधारमा बोल्नु, आलोचना र व्यवहार गर्नु उपयुक्त नहुने बताउँदै उनले सार्वभौमिकता, राष्ट्रिय हित र सुरक्षालाई कमजोर तुल्याउने कार्यमा कोही पनि संलग्न नहुने धारणा व्यक्त गरेका छन्। सशस्त्र प्रहरी बलको सीमा क्षेत्रको संख्या बढाउन कोसिस भइरहेको र निकटताका आधारमा छिमेकीसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न सरकार पनि उत्तिकै दृढ रहेको गृहमन्त्री श्रेष्ठको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट बुधबार पनि थुन्चिक बहस हुने भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा मंगलबार सुरु भएको खाँडका कानुन व्यवसायीको बहस नसकिएपछि आज बुधबारका लागि जारी रहने बताइएको छ। खाँडका कानुन व्यवसायीहरूको बहस लम्बिएपछि न्यायाधीश नेउपानेले अदालतलाई निरीह बनाएको गुनासो गरेका थिए। खाँडका कानुन व्यवसायीले खाँडलाई फसाउन राज्य नै लागेको गुनासो गरेपछि न्यायाधीश नेउपानेले राज्य विरुद्धको अपराधमा राज्य नलागेर को लाग्छ त भनेर प्रश्न गरेका थिए। न्यायाधीशको प्रश्नमा खाँडका कानुन व्यवसायीहरू नाजाब बनेका थिए। कानुन व्यवसायीहरूले अभियोगपत्र वाचन गर्न थालेपछि न्यायाधीश न्यौपानेले पटक पटक विषयमा आउनुहोस् भनेर अनुरोध नै गर्नु परेको थियो। खाँडसहित यो प्रकरणमा पक्राउ परेका 18 जना मध्ये 13 जनाको बहस भएको छ। अझै 5 जनाको थुनछेक बहस हुन बाँकी छ। अभियुक्त टेकनाथ रिजाल, आङटावा शेर्पा, लक्ष्मी महर्जन, शमशेर मिया र हरिभक्त महर्जनको बहस हुन बाँकी रहेको अदालतले जनाएको छ। प्रतिवादीका तर्फबाट बहस सकिएपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध परेको रिटमा आगामी असार 3 गते पेशी तोकिएको छ। न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासमा परेको रिट 5 दिनपछि आइतबारलाई तोकिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। यसअघि शुक्रबार न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र सुषमा माथिमाको संयुक्त इजलासले विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने जेठ 12 गतिको मन्त्रीपरिषदको निर्णय र राष्ट्रपतिले गरेको प्रमाणीकरणको निर्णय झिकाउने आदेश दिएको थियो। सहन्यायाधीश वक्ता लोकराज पराजुलीले समय बाँकी रहेकाले जवाब पेशी भई नसकेको जानकारी बताए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि प्रारम्भिक सुनवाई गर्दै अदालतले उक्त विधेयक कार्यान्वयन नगर्न भनेको छ।